अहिले हामी जाँदैछौँ बग्दी। बाटोमा इँटा रहेछ, मैले एउटा बहुत पुण्यको काम गर्न गइरहेको छु। मैले एउटा उठाएर साइड लगाइदिएँ। यहाँको दाइको रनिङ हेरौँ। फाइनली गाइस, रनिङ गर्दा गर्दा स्कुलसम्म पुग्यो। हेलो गाइस, स्वागत छ हजुरहरूलाई फेरि देखा हाम्रो अर्को एउटा नयाँ भ्लगमा, जसमा अहिले हामी जाँदैछौँ बग्दी स्कुलमा। आज हाम्रो बग्दी स्कुलको फर्स्ट डे ट्रेनिङ हो। आज चाहिँ हामी चारजना छौँ र एउटा मात्र स्कुटी छ, यो एउटा मात्र स्कुटी छ। हामी चारजना छौँ र कसरी जाने भन्ने कुराको अब यहाँसम्म निर्णय गर्न सकिरहेको छैन। गुरुले भन्नुहुन्छ म जान जान्छु तर फर्केर आउँदैन अरे, फेरि फर्केर आउने बेला फेरि हामी तिनजनाले फेरि एक्लै आउनुपर्ने भयो, अर्कै साधनबाट आउनुपर्ने भयो, बहुत समस्या भयो। हेरौँ के हुन्छ। तिनजना स्कुटीबाट र एकजना लिफ्टबाट जाँदैछ या त यो अटोबाट जाँदा ठिक हुन्छ। ल निस्क्यौँ निस्क्यौँ, छिटो छिटो निस्क्यौँ। हाम्रो चारजना ग्रुपमा होइन, सबभन्दा हामी चारजनामा होइन सबभन्दा एकदम के भन्छ फुर्तिलो जाँगरिलो भनेको म मात्र हो।
लिफ्ट मागेर
तिनजना चाहिँ लास्ट अल्छी छन् एकदम। म रेडी भएर निस्केको अघि नै हो, कति टाइम भइसक्यो म निस्केको।
हावामा
तिनजना अझैसम्म भित्रको भित्रै राख्छ थियौँ, अझैसम्म मुजमिल निस्केको छैन।
आज के एक दिन उठेको छ, आज के छ हो।
होइन होइन गाइस, यो झुटो, म हमेसा एकदम एकदम फुर्तिलो हुन्छु एकदम।
त्यही त नि, बिहान को सुतेर बस्यो? कसले उठायो बिहान? बिहान उठाउने को?
बिहानै कुरा अलग छ नि त होइन, रेडी हुनु टाइममा त रेडी हुनु पऱ्यो नि, फटाफट हिँड्न लाग्यो होला हिँड्नु पऱ्यो होइन गाइस।
कहाँ होइन, दिउँसो
यिनीहरूलाई अब
बिहान सुतेर ट्रेनिङमा नआइदिने।
मान्छेलाई अगर कोही मान्छेले चोरी गरेर आएको त्यसलाई चोर भनेको, त्यही अगर चोर भन्दाखेरि रिसाइरहेको यसको मतलब यो हो कि त्यो चोरी गरिरह। मैले यिनीहरूलाई अल्छी भनेको अब रिसा, यसको मतलब के हो गाइस, समझ सकते हैं आप। म त्यहाँ बाटोसम्म चाहिँ एकजनालाई हिँडेर जानुपर्ने भयो, त्यहाँदेखि एकजना अटोबाट अथवा कुनै अरू साधनबाट हामी जानेछौँ। एकजना चाहिँ
अटो बाटो जान चाहिँ अलिकति
र त्यो एकजना चाहिँ को जान्छ त्यसमा त चाहिँ फैसला भएको छैन।
म आज मेरो ड्रेस फोहोर छ है, आज म अटो लिफ्ट लिँदैन, आज म लिफ्ट लिँदैन, आज कसैले लिफ्ट लिन्छ?
हेरौँ, खेलाडीहरूको यस्तै हो,
आज यो ड्रेस यस्तो राम्रो खालको छ, कति राम्रो।
खेलाडीहरूको यस्तै हो। अन्त फर्स्ट डे म त रगडी रगडी धोएको नि, मैले 2 घन्टा लगाएर रगडी रगडी धोएको, यही हातले, मैले यही हातले धोएको गाइस।
अझ मेरो टाइम नै थिएन ड्रेस धुनको लागि।
आज बग्दी स्कुलको फर्स्ट डे ट्रेनिङ र यस्तो छ ट्रेनिङ गर्ने मान्छेको हालत, कपडाको हालत।
नदेखाउँ न हो अझै मुनि त नदेखाउँ हो यति साह्रो पनि।
मुजमिल खै त, मुजमिल बिचरा अहिले उही छ, घरमै छ।
सब्सक्राइबरहरूले पनि भन्ला के
गाइस म चाहिँ हिँड्दै गइरहेको छु, म चाहिँ म र एक दुई भएर हिँड्दै गइरहेको। ओ बाटोमा यहाँ इँटा रहेछ, मैले एउटा बहुत पुण्यको काम गर्न गइरहेको छु। मैले यो इँटालाई उठाएर साइड लगाइदिएँ।
ए त्यो त
धानमा गयो तर पनि केही भएन, धान चाहिँ एउटा पनि खसेको छैन है, धान एउटा पनि खसेको छैन। म कति स्कुटी गइरहेको थिएँ होइन, त्यहाँ धान अलिकति प्रब्लम भयो जस्तो मलाई लाग्यो, त्यही भएर मैले हेर्दा बित्तिकै त्यो उठा इँटालाई मैले फालिदिएँ। हुन त पुण्यको काम गरेर नभन्नुपर्ने, तर मैले गरिदिइहालेँ गाइस। होइन राम्रो काम, तपाईँहरूले पनि यस्तो बाटोमा ढुङ्गाहरू काँटाहरू यस्तो परेको छ भने चाहिँ होइन, ठुलो ठुलो ढुङ्गाहरू छ भने चाहिँ साइड लगाउनु एकदम राम्रो पुण्यको काम होइन, राम्रो काम गर्नुपर्छ।
यहाँ ढुङ्गा छ सबै उठाउनु त कहिले उठाउने?
बाटोमा कुनै यस्तो समस्या, यस्तो चिज छ जसले चाहिँ मान्छेहरूलाई परेसानी, मतलब कुनै तकलिफ, कुनै मतलब घटना घट्ने जस्तो, मतलब यस्तो गाडी यस्तो ठाउँमा अब स्कुटीहरू हिँड्छ।
कसले ट्युब
भन्न खोजेको अलिकति बाटोमा भएको समस्याहरू, मतलब एउटा दुइटा प्रब्लमहरू चाहिँ आफै अगर सक्ने आफ्नो क्षमता छ भने त्यो प्रब्लम चाहिँ आफैले पनि सल्भ गर्नुपर्छ। बाटोमा खाल्टो खाल्टीमा अलिकति माटो साटो हालिदिने, बाटो के अरे बाटोमा आउने बाधाहरूलाई चाहिँ हटाउनुपर्छ बाटोबाट। गाई जब बाटोमा आउने बाधालाई हटाउनुपर्छ, ढुङ्गा हटाउनुपर्छ भन्दैमा कसैले काम गरिरहेको इँटालाई चाहिँ फेरि फालिदिने होइन, होइन काम गर्ने मान्छेलाई चाहिँ काम गर्न दिनुपर्छ। यहाँ पनि एउटा मिल बनिरहेको छ, मतलब मिल मतलब त्यो चिउरा मिल होइन, यो चाहिँ काठ मिल हो। र गाइस म र याकब दाइ चाहिँ अब
ट्रेनिङ सिकाउन जाँदा
मतलब कि उस्तो लिफ्टबाट जाने भनेर अब यहीँ उभिरहेको छौँ र गुरु र मुजमिल भएर चाहिँ स्कुटीबाट गए। आज गुरु चाहिँ ट्रेनिङ नगराउने, आज गुरुको काम छ अरे, उहाँ 4 नम्बर जाने काम छ अरे, त्यही भएर गुरु चाहिँ छिटै जानुभयो। उहाँ बग्दीमा गएर उहाँले भनिदिनुहुन्छ कि आउँदैछन् पछाडिबाट कोही ट्रेनिङ गराउनेवाला भनेर। मुजमिल र गुरु भएर चाहिँ 4 नम्बरको लागि 4 नम्बरतिर जानुभयो। अब हामी चाहिँ लिफ्ट लिएर जाने सोचमा छौँ, तर अब गाडी पाइए जाने, नत्र भने आजको ट्रेनिङ क्यान्सल पनि हुनसक्छ। हेरौँ।
हुन्छ नि बाइकमा।
फाइनली गाइस हामीहरूले कहाँ बरही होइन, बरहीसम्म हामीले लिफ्ट पाइसक्यौँ। त्यो लिफ्ट दिने त यही हो। अब बरहीसम्म त हामीले लिफ्ट पायौँ, तर त्यसको अगाडि चाहिँ त्यहाँदेखि अगाडि चाहिँ कसरी जाने भन्ने कुरा थाहा छैन। सायद त्यहाँ गएपछि अटो पनि पाइन सकिन्छ। गाइस यो गुरु र मुजमिल चाहिँ हामीभन्दा अघि नै निस्केका हुन्, तर हामीभन्दा अगाडि निस्केको थियो, तर उनीहरूभन्दा पनि धेरै अगाडि हामी निस्किसक्यौँ। बिचराहरूको स्पिड अलिकति कम छ, तर पनि सायद फेरि हामी त्यहाँ झर्छौँ अनि फेरि तिनीहरू पछाडिदेखि आउँछन्। सो गाइस हामी त्यो दाइले भनेको ठाउँसम्म चाहिँ हामी पुगिसक्यौँ। बरहीसम्म भन्नुभएको थियो, हामी बरहीसम्म हामी पुगिसक्यौँ। अब यहाँदेखि अगाडि चाहिँ कसरी जाने थाहा छैन। बाटो पनि खाली छ, अझ कोही पनि गाडीको साधन पनि यता खास चलिरहेको छैन यो गाडी बाटोमा। बरहीसम्म त पुगिसक्यौँ, अब बगसम्म कसरी पुग्ने थाहा छैन। हेरौँ, त्यही पनि कोही अरू कुनै बाइकहरू कुनै गाडीहरू आउँछ भने त्यसमा बसेर गइन्छ। अब गुरुहरू चाहिँ अहिले हामीभन्दा पछाडि नै हुनुहुन्छ, हामी अगाडि छौँ। हामी पैदल यात्री अगाडि छौँ, स्कुटी यात्रीहरूले पछाडि छन्।
हामीले तेक्वान्दो सिकेको नि त, हाम्रो तेक्वान्दोमा फास्ट स्पिड हुन्छ। ए ओ त्यो लाइट स्पिडमा के कुद्छ अरे, कुन त्यो यसको एभेन्जर्सको कुन क्यारेक्टर?
त्यो एभेन्जर भनेको बकवास चिज होइन, त्यसमा म विश्वास राख्दैन र हेर्दा पनि हेर्दैन। I hate Avengers. अनि त्यस्तो I hate पनि होइन, मतलब अलिकति खास राम्रो लाग्दैन, अलिकति हेर्ने बानी छैन मलाई मुभीहरू।
ठिक छ,
ए गुरुहरू आउनुभयो, पुग्नुभयो भन्दा भन्दै बाई भनिरहेछन्।
अरे लगौँ न हो चारजना, यहाँदेखि त राम्रै रोड छ।
ओ आउँदैछ के को होइन होइन दुईजना फुल छ।
त्यो स्कुटीको त्यो
यहाँ चाहिँ यो बरही भन्ने ठाउँमा एउटा मेरो साथी बस्छ, मेरो स्कुलमा पढ्छ। अनि त्यसको घर चाहिँ यही त्यसको घर जाने बाटो चाहिँ यही हो होइन। त्यसको नाम शाहिद हो। अहिले हामी त्यहीँ पुगेको छौँ। अब उसको
अनि मेरो चाहिँ स्टुडेन्ट पर्छ नि, एक्स स्टुडेन्ट
अब मलाई थाहा छैन उसको घर कहाँनिर, नत्र भने अब यसो थाहा भएको भए भेट्न हुन्थ्यो, तर सायद कि धेरै नै भित्र छ, त्यही भएर गइएन।
भेट्नुहुन्थ्यो,
किनकि अहिले ट्रेनिङमै हामीहरूलाई ढिला भएको छ। ट्रेनिङमै कहिले पुग्ने भन्ने कुरा थाहा छैन। म केही साथी घर जाने। यो हाम्रो स्कुलमा पढ्ने एउटा फुच्चे होइन, कुन क्लासमा पढ्छस्?
बच्चा स्टुडेन्ट
2 क्लासमा पढ्छ होइन, मेरै स्कुलमा पढ्छ, प्याराडाइज पब्लिक एकाडेमीमा। यो पनि मेरो को पढ्छ, बस स्कुलमा पढ्छ, भाइ हो मेरो भाइ, मानव नै मेरो भाइ हो होइन।
भाइ हो, भाइ हो, सानो भाइ।
यी भेटिहाल्यो बाटोमा। बरहीमा मतलब मेरो बहुत धेरै साथीहरू छन्, मेरो स्कुलमा पढ्ने भने धेरै केटाहरू पनि छन्, त्यसमध्येदेखि एउटा यो पनि हो।
यिनीहरूको साइकल लिएर जानुपर्छ है, यिनीहरूलाई चढाएर
यहाँ चाहिँ हामी हिँड्दा हिँड्दा धेरै अगाडि आइसक्यौँ, तर अझसम्म कुनै गाडी आएन।
यिनीहरूलाई साइकल लिएर जानुपर्छ कि यिनीहरूलाई चढाएर?
बिचमा मैले हाल्छु।
साइकल के छ बिच।
यहाँको त यिनीहरूको साइकल लिएर जाने रे आइरहेछन्, एउटा एउटा साइकल लिएर हिँड्ने।
ल त्यो भाइको साइकलमा चढौँ हामी, एउटा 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 भाइलाई घर पठाइदिउँ।
अब हेरौँ।
ल हेर, तैँले गाडी युट्युब भिडियो हेरेस् ल, ब्लगमा गएर हेरेस्। एउटा दाइले चाहिँ लिफ्ट दिनुभयो, तर अलिकति अगाडिसम्म मात्रै जाने अरे, त्यही पनि केही छैन, त्यहीसम्म भए पनि जाऊँ। मस्त हावा। गाइस त्यो दाइले चाहिँ हामीहरूलाई बस धेरै होइन, अलिकति मात्र अलिकति अगाडि मात्र लिएर छोडिदिनु भयो। उता जहाँ ठाउँ देखेर अनि त्यहाँदेखि हामी चढेको र यहीँ आएर छोडिदिनु भयो। अब यहाँदेखि अगाडि चाहिँ कसरी जाने होला,
साइकल
बहुत मुस्किल छ। आज चाहिँ हामी सोचिरहेछौँ कि रनिङ गर्दै जाने। यहाँदेखि बग्दै सायद धेरै टाढा छैन जस्तो लाग्यो मलाई, त्यही भएर हामी रनिङ गरौँ अब।
ट्रेनिङ पनि हुन्छ।
ल ओके let's start.
Go.
यहाँको दाइको रनिङ हेरौँ। गाइस अब हामी पुगेर अब कन्टिन्यू गर्छौँ। गाइस हामी दुईवटा बाइक चेन्ज गरेर दौडेर हामी यहाँसम्म बग्दैसम्म पुग्ने पुग्ने लाग्यौँ र यिनीहरू यहाँ आए। मलाई पछि पछि गर्दा गर्दा यिनीहरू यहीँसम्म पुगे आए। खतरा छ, साइकलबाट यहाँ पछि गर्दा गर्दा पछि गर्दा गर्दा यहीँसम्म पुगेँ। हामी दुई बाइक चेन्ज गऱ्यौँ, दौड्दै दौड्दै यहाँ बग्दै पुग्यौँ। यिनीहरूलाई तर पिछा छोडेनन् यार।
के भयो?
म यहाँ रनिङ गरेर अलिकति अगाडि आएँ यहाँ रेस्ट गर्न लागि। यहाँको त पछाडिबाट साइकल लिएर आउनुभयो, उनीहरूको साइकल खोसेर यहाँ साइकल लिएर आउनुभयो। पछाडि बस्नेको लागि सिट पनि छैन, तर म पनि बस्थेँ यार। दौडे दौड्दै थकाइ लाग्यो यार। म चाहिँ दौडे नै रहेको छु। त्यहाँको त्यो आनन्दले साइकल चलाउँदै हुनुहुन्छ। अब जस्ट पुग्नै राखौँ।
फाइनली गाइस रनिङ गर्दा गर्दा स्कुलसम्म पुगियो। आज म फर्स्ट टाइम म स्कुलमा आइरहेको छु। ट्रेनिङ स्टार्ट भएपछि हामी दौडिँदै दौड्दै बहुत मिहिनेतले पुग्यो यार। किक प्याड खै। उफ। ल अब स्टार्ट हुन्छ ट्रेनिङ, अब स्टार्ट हुन्छ यहाँनिर। ए भाइ बिस्तारै हान्ने यार। फाइनली गाइस आजको हाम्रो ट्रेनिङ सिद्धिसकेर सबैजना आफ्नो घरतिर लागिसक्यो। यो सब टोटली सिक्ने प्लेयरहरू।
ट्रेनिङ चाहिँ बबाल भयो बबाल।
आजको ट्रेनिङ बहुत खतरनाक भयो। सोध्न त सोधेन तर सायद थियो मैले अनुसार मैले गरे अनुसार त राम्रै भयो होइन। सबजना गइरहेको छ। ट्रेनिङ फिनिस भएर अब म पनि अब घरतिर लाग्न लाग्यो। अब हुँदैन अटो पनि पाइन्छ कि नै। आजको ट्रेनिङ सिद्धियो।
तर यिनीहरूलाई भोलि शनिबारको दिन बिहानै गराएको हुन्थ्यो।
कसरी जाने? अनि गुरु र मुसमीले भएर चाहिँ गए 4 नम्बर। अब हामीहरू चाहिँ कताबाट जाने के गरेर जाने थाहा छैन। दौडिँदै आएको सायद दौडिँदै जानुपर्छ जस्तो छ आज।
धेरै लामो छ अब त दौडिन भने।
यहाँबाट कति किलोमिटर होला? 5-6 धेरै नै छैन होला यार।
5 5 6 5
कति किलोमिटर? 5 किलोमिटर। ल आज चाहिँ म र याकब सर 5 किलोमिटर दौडेर जान्छौँ। दौडिँदै आयो दौडिँदै जाने। अब त्यो बाहेक अरू कुनै उपाय लाग्दैन मलाई।
दौडिने हो।
यो सब साइकल लिएर गइरहनु तर कसैको कसै त यति यत्रो पनि दिल छैन क्यारे बसाइदिउँ।
कसैले लिफ्ट लिने हो पनि भनेन गुरुहरूलाई।
केही छैन केही छैन, हामी दौडेर जाने हो।
दौडिने हो।
र आजको ट्रेनिङ पनि सब पछि पछि आइरहनु थाहा छैन यिनीहरू घर कहाँ हो थाहा छैन।
सब सिखाना सब।
पानी पिउने भनेर म आएको, यिनीहरूले पो भिड लगाइदियो त। ल मेरो केस मात्रै रहेनछ आज। अब यिनीहरूले भिड लगाइदियो, मैले कसरी पानी पिउने? गाइस ट्रेनिङ पनि सिद्धिसक्यो र पानी पनि पियो होइन, आनन्दले मनमा शान्ति मिल्यो। र आजको भ्लग हामीहरू यस्तै नै, आजको भ्लग हाम्रो यहीँ सिद्धिन्छ। आजको लागि यति नै।